आज मिति 2081 साल मङ्सिर 28 गते शुक्रबार। अब सुन्नुहोस् विस्तारमा समाचार। आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको उद्देश्यमा केन्द्रित रहेर उद्योगी तथा व्यवसायी अगाडि बढ्नुपर्ने अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। देशको अर्थतन्त्रलाई बलियो बनाउन मध्यम वर्गलाई पनि माथि उठाउनु पर्नेमा जोड। रवि लामिछाने थप 5 दिन हिरासतमा रहने, न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले उनलाई 5 दिन हिरासतमा राख्न आदेश। स्वास्थ्य सेवामा सर्वव्यापी पहुँच पुर्याउनका लागि स्वास्थ्य बिमाको दायरा बढाउनुपर्ने स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। निरोधात्मक तथा उपचारात्मक सेवाको आधारमा अस्पतालको वर्गीकरण गर्नुपर्ने धारणा व्यक्त। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा विदेश पढ्ने नाममा नेपाली विद्यार्थीले विदेश लगे 0.75 अर्ब बढी रकम। नेपाल राष्ट्र बैङ्कद्वारा सार्वजनिक तथ्याङ्क अनुसार विदेश पढ्न जाने विद्यार्थीले 37 अर्ब 72 करोड रुपैयाँ विदेश लगेको जानकारी। र काठमाडौँ विरुद्ध जनकपुरको 5 विकेटको सहज जित, जनकपुर बोल्ट्स बन्यो प्लेअफमा पुग्ने पहिलो टोली। साथै अन्य समाचारहरूको साथमा उपस्थित भएका छौँ। नमस्कार, म सृजना मिश्र, तपाईँ हेर्दै हुनुहुन्छ ब्यालेन्स न्युज। यदि तपाईँले पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला। साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको उद्देश्यमा केन्द्रित रहेर उद्योगी तथा व्यवसायी अगाडि बढ्नुपर्ने बताए। चितवनको भरतपुरमा आयोजित नेपाल उद्योग व्यापार महासंघको तेस्रो साधारण सभाको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले देशको अर्थतन्त्रलाई बलियो बनाउन मध्यम वर्गलाई माथि उठाउनु पर्नेमा जोड दिए। पूर्व प्रधानमन्त्री प्रचण्डले 18 महिना सरकारको नेतृत्व गर्दा गर्दै सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिका लागि आफ्नो सम्पूर्ण उद्देश्य र मेहनत रहेको दावी समेत गरे। उनले राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्रको जगेर्ना गर्नका लागि निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्नेमा जोड दिए।
अन्य आर्थिक क्रियाकलापका सन्दर्भमा प्रधानमन्त्रीलाई डिक्टेट गर्न चाहेका छन्। म त्यो स्वीकार गर्ने पक्षमा छैन। मलाई एक ढङ्गले भन्दा खुसी र गर्व पनि छ, म 18 महिना त टिकेँ, त्यो वर्गसँग लड्दै लड्दै टिकेँ, त्योसँग सङ्घर्ष गर्दै टिकेँ। त्यहीँबाट नै नेपाली युवाहरू देशभित्र केही गर्ने सम्भावना र आधार नदेखेर नभएर विदेश जाने लहर पनि त्यही प्रक्रियासँगै चलेको हुन के पर्थ्यो, कृषिमा आधारित अझ बढी उद्योगहरू स्थापना गर्ने, अझ नेपाली युवाहरूलाई रोजगारी सृष्टि गर्ने हुनपर्ने ठाउँमा ती सबै भएका पनि बेचेर खाने प्रक्रिया जब सुरु भयो, हाम्रो चाहिँ देश पनि झन् पछि झन् पराधीन हुने स्थितितिर गयो भने अर्थतन्त्र त सम्पूर्ण रूपले पराधीन नै भयो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य सेवामा सर्वव्यापी पहुँच पुर्याउनका लागि स्वास्थ्य बिमाको दायरा बढाउनुपर्ने बताएका छन्। स्वास्थ्यमा सर्वव्यापी पहुँच दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री पौडेलले नागरिक योगदानमा आधारित बिमाले मात्रै स्वास्थ्यमा सर्वव्यापी पहुँच पुग्न सक्छ, जसले अस्पतालको चालु खर्च समेत बिमाबाट प्राप्त हुने स्थिति हुने बताए। उनले बिमामा आधारित स्वास्थ्य प्रणाली हुनुपर्ने र त्यसका लागि आफूले पैरवी गरिरहेको समेत बताए। स्वास्थ्य सेवा जहिले पनि गुणस्तरीय मात्रै हुने भएकाले यसमा गुणस्तरीयता जोड्न आवश्यक नभएको उनको तर्क थियो। सेवाका आधारमा अस्पतालको वर्गीकरण हुनुपर्ने धारणा मन्त्री पौडेलको थियो। उनका अनुसार निरोधात्मक तथा उपचारात्मक सेवाको आधारमा अस्पतालको वर्गीकरण हुनुपर्ने माग छ। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले सन् 2030 सम्म दिगो विकासको लक्ष्य प्राप्त गर्नका लागि स्वास्थ्यमा सर्वव्यापी हुनुपर्ने बताए। वन तथा वातावरण मन्त्री एन बहादुर शाही ठकुरीले वातावरणलाई प्रदूषित हुन नदिन इन्धनको गुणस्तर सुधार र औद्योगिक प्रदूषण नियन्त्रणमा जोड दिएको बताएका छन्। राष्ट्रिय मानव अधिकार आयोगले बिहिबार काठमाडौँमा आयोजना गरेको वातावरणीय मानव अधिकार रक्षकको दोस्रो सम्मेलन उद्घाटन गर्दै मन्त्री ठाकुरले वायु प्रदूषण मापन यन्त्रद्वारा तथ्याङ्क सङ्कलन गरी वातावरणलाई प्रदूषित हुन नदिन इन्धनको गुणस्तर सुधार र औद्योगिक प्रदूषण नियन्त्रणको योजना बनाएको बताए। काठमाडौँ उपत्यकाका लागि वायु गुणस्तर व्यवस्थापन कार्ययोजना कार्यान्वयनका लागि विभिन्न निकायको समन्वय आवश्यक रहेको उनले बताए। वन तथा वातावरण मन्त्री एन बहादुर शाही ठकुरीले वातावरणलाई प्रदूषित हुन नदिन इन्धनको गुणस्तर सुधार र औद्योगिक प्रदूषण नियन्त्रणमा जोड दिएको बताएका छन्। राष्ट्रिय मानव अधिकार आयोगले बिहिबार काठमाडौँमा आयोजना गरेको वातावरणीय मानव अधिकार रक्षकको दोस्रो सम्मेलन उद्घाटन गर्दै मन्त्री ठकुरीले वायु प्रदूषण मापन यन्त्रहरूद्वारा तथ्याङ्क सङ्कलन गरी वातावरणलाई प्रदूषित हुन नदिन इन्धनको गुणस्तर सुधार र औद्योगिक प्रदूषण नियन्त्रणको योजना बनाएको बताए। काठमाडौँ उपत्यकाका लागि वायु गुणस्तर व्यवस्थापन कार्ययोजना कार्यान्वयनका लागि विभिन्न निकायको समन्वय आवश्यक रहेको उनले बताए। मन्त्री ठकुरीले वायु गुणस्तर व्यवस्थापनका लागि भएका प्रयासहरूका लागि स्थायी र दिगो बनाउन अझै धेरै कदमहरू चाल्न आवश्यक रहेको धारणा राखे। वायु प्रदूषणका स्रोत पहिचान गरी त्यसको नियन्त्रणमा कडा निगरानी राख्न आवश्यक रहेको उनको भनाइ छ।
वातावरण विभागले वायु प्रदूषण मापन केन्द्रहरूको स्थापना र निरन्तर वायु गुणस्तर सम्बन्धी तथ्याङ्कहरू सङ्कलन गर्नुका साथै यहाँका विश्वविद्यालयहरूको र यस विषयमा अध्ययन र अनुसन्धानमा पुर्याएको योगदान पनि महत्त्वपूर्ण देखिन्छ। सरकारले सार्वजनिक वातावरणलाई प्रभावकारी बनाउँदै इन्धनको गुणस्तर सुधार र औद्योगिक प्रदूषण नियन्त्रणमा सहयोग पुग्ने तवरले कदम चाल्ने योजनाहरू अगाडि बढाइरहेको छ। हालै काठमाडौँ उपत्यकाका लागि वायु गुणस्तर व्यवस्थापन कार्ययोजना 2076 कार्यान्वयनको समन्वय गर्न र नीतिगत विषयमा निर्देशन दिन तथा वन तथा वातावरण मन्त्रालय अन्तर्गत जिम्मेवारी रहेको सन्दर्भमा हामीले छिट्टै नै कार्ययोजना कार्यान्वयनमा विभिन्न निकायहरू बीचको समन्वयको अवस्था र हालसम्म भएको उपलब्धिहरूलाई का बारेमा जानकारी लिन छलफल आयोजना गर्न गइरहेका छौँ।
रवि लामिछाने थप 5 दिन हिरासतमा रहने भएका छन्। जिल्ला अदालत कास्कीले पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई थप 5 दिन हिरासतमा राख्न अनुमति दिएको हो। बिहिबार न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले उनलाई 5 दिन हिरासतमा राख्न आदेश दिएको हो। सहकारी ठगी प्रकरणमा लामिछानेमाथि कास्की प्रहरीले अनुसन्धान गरिरहेको छ। उनी गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका हुन्। खानेपानी मन्त्री प्रदीप यादवले गुणस्तरीय र सुरक्षित खानेपानी उपलब्ध गराउनका लागि दीर्घकालीन समाधान खोज्ने काम भइरहेको बताएका छन्। खानेपानी मन्त्रालय, खानेपानी तथा ढल व्यवस्थापन विभाग, राष्ट्रिय खानेपानी एवं सरसफाई उपभोक्ता महासंघ फेटवासद्वारा संयुक्त रूपमा आयोजना गरिएको खानेपानी तथा सरसफाई पैरवी राष्ट्रिय शिखर सम्मेलनमा उनले सरकारले सीमित स्रोत साधनको अधिकतम उपयोग गर्दै नागरिकलाई गुणस्तरीय खानेपानी उपलब्ध गराउने प्रयास गरिरहेको जानकारी दिए। खानेपानी मन्त्रालयका सचिव प्रमिला देवी बज्राचार्यले खानेपानी तथा सरसफाई क्षेत्रले जलवायु परिवर्तन, सीमित बजेट र जनसङ्ख्याको वृद्धि जस्ता चुनौतीको सामना गरिरहेको पनि बताइन्। नेपाल स्काउटले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कालाई आफ्नो संस्थासँग जोडेर विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालमा प्रकाशित समाचार सामग्रीप्रति ध्यानाकर्षण भएको भन्दै आपत्ति प्रकट गरेको छ। नेपाल स्काउटका प्रमुख आयुक्त महेन्द्रराज रञ्जित र खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीका अध्यक्ष विकल थापा छेत्रीले संयुक्त विज्ञप्ति जारी गरी ऊर्जा मन्त्री खड्कालाई स्काउटसँग जोडेर भ्रामक एवं तथ्यहीन समाचार प्रकाशन भइरहेको भनी आपत्ति प्रकट गरेका हुन्। उनीहरूले पवित्र संस्था स्काउटलाई समेत मुछेर नियोजित रूपमा झुठा समाचार सम्प्रेषण भएकोमा दुःख व्यक्त गर्दै सत्य तथ्य एवं आधिकारिक समाचार सम्प्रेषण गर्न सम्बन्धित सञ्चार माध्यमसँग अनुरोध गरेका छन्। ऊर्जा मन्त्री खड्का विगत 2 वर्षदेखि खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीसँग सम्बन्धित नरहेको जनाउँदै कम्पनी रजिस्ट्रारको कार्यालयबाट सेयर लागतको जानकारी प्राप्त हुन आएको छ। तथ्य नबुझिकन समाचार प्रकाशन हुँदा व्यक्तिगत चरित्रमाथि प्रहार भएको छ। गण्डकी प्रदेशलाई उत्तरबाट दक्षिण जोड्ने प्रमुख राजमार्गको रूपमा निर्माण भइरहेको काली गण्डकी करिडोरको नवलपुर खण्ड पहिरोग्रस्त क्षेत्र बाहेक निर्माण सम्पन्न भएको छ। गैँडाकोटबाट पाल्पाको रामदीसम्मको 132 किलोमिटर मध्ये 127 किमी सडक कालोपत्रे गरिएको सडक कालीगण्डकी करिडोर गैँडाकोट रामदी मालढुङ्गा खण्ड योजनाले जनाएको छ। योजनाका अनुसार नवलपुरको विभिन्न स्थानमा गरी 1680 मिटर पहिरोग्रस्त क्षेत्र भएकाले 5 किलोमिटर सडक निर्माण गर्न सकिएको छैन। पहिरो गएको ठाउँ छोडेर यस खण्डको बाँकी सबै काम सकिएको योजनाका सूचना अधिकारी इन्जिनियर अरुण खत्रीले जानकारी दिए। पहिरोग्रस्त क्षेत्रमा जोखिम अत्याधिक भएकाले पहिरो जाने ठाउँमा 5 किमी सडक कालोपत्रे नगरी राखिएको खत्रीले बताए। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा विदेश पढ्ने नाममा नेपाली विद्यार्थीले 0.75 अर्ब बढी रकम विदेश लगेका छन्। नेपाल राष्ट्र बैंकले बिहिबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार सो अवधिमा विदेश पढ्न जाने विद्यार्थीले 37 अर्ब 72 करोड रुपैयाँ विदेश लगेका हुन्। अघिल्लो वर्षको सोही अवधिमा नेपालबाट विदेश पढ्न जाने विद्यार्थीले 38 अर्ब 44 करोड रुपैयाँ विदेश लगेका थिए। अघिल्लो आर्थिक वर्षको पहिलो 4 महिना अवधिको तुलनामा चालु आर्थिक वर्षको पहिलो 4 महिनामा शिक्षा बापत बाहिरिने रकम केही घटेको देखिएको छ। त्यस्तै चालु आर्थिक वर्षको पहिलो 4 महिनामा नेपालबाट विदेश घुम्न जाने नेपालीले 30 अर्ब 59 करोड रकम खर्च गरेका छन्। त्यस्तै समीक्षा अवधिमा नेपाल आएर घुम्ने पर्यटकले 26 अर्ब 84 करोड रुपैयाँ खर्च गरेका छन्। भारतीय सेनाले बिहिबार 7 जना माओवादी विद्रोहीलाई गोली हानेर मारेका छन्। सेनाले छत्तीसगढ राज्यको बस्तर क्षेत्रको दुर्गम जंगलमा भएको झडपमा उनीहरूको मृत्यु भएको जनाएको छ। लामो समयदेखि जारी सशस्त्र द्वन्द्वलाई दबाउन सुरक्षा बलले प्रयास तीव्र पारेपछि पछिल्ला केही महिनामा भारतमा नक्सलवादी आन्दोलनको नामले चिनिने माओवादी विद्रोहीले व्यापक क्षति बेहोर्नु परेको छ। दशकौं लामो नक्सलवादी आन्दोलनका क्रममा 10,000 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ। नक्सलवादी समूहका अनुसार भारतको संसाधन समृद्ध मध्य क्षेत्रका सीमान्तकृत आदिवासीहरूको अधिकारका लागि लडिरहेका छन्। हालैका वर्षहरूमा विद्रोह निकै खुम्चिएको छ र सुरक्षा बलको कारबाहीमा यस वर्ष 200 भन्दा बढी विद्रोही मारिएको सरकारी तथ्याङ्कले देखाएको छ। प्री ओपन सेसनमा नेपाल स्टक एक्सचेन्ज नेप्से 14.5 अङ्कले बढेको छ। उक्त सेसनमा नेप्से 14.51 अङ्कले बढेर 2730.23 अङ्कको बिन्दुमा पुग्यो। सेसनभर 22,81,431 रुपैयाँ बराबरको 3,775 किता सेयर किनबेच भएको छ। यो समयमा 41वटा कम्पनीको सेयर मूल्य बढ्यो भने 19वटा कम्पनीको सेयर मूल्य भने घटेको छ। त्यस्तै 2वटा कम्पनीको सेयर मूल्य भने स्थिर रहेको छ। नेपाली बजारमा बिहिबार प्रति तोला सुन 200 रुपैयाँले बढेको छ। बुधबार प्रति तोला 1,54,000 रुपैयाँमा कारोबार भएको सुन बिहिबार बजार खुल्दा 1,54,200 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यसैगरी चाँदीको मूल्य भने स्थिर रहेको छ। चाँदी प्रति तोला 1,925 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। नेपाल प्रिमियर लिग NPL अन्तर्गतको बिहिबारको दोस्रो खेलमा काठमाडौँ गोर्खाजले जनकपुर बोल्ट्सलाई 5 विकेटको सहज जित निकालेको छ। किर्तिपुर मैदानमा टस हारेर 102 रनको लक्ष्यसहित जवाफी ब्याटिङमा उत्रिएको जनकपुरले 15.5 ओभरमा 104 रन बनाएको हो। सामान्य लक्ष्य पछ्याएको जनकपुरले ब्याटरहरू नचल्दा पनि जित हात पारेको हो। जनकपुरका ओपनर लाहिरु मिलन्था सस्तैमा आउट भए। 20 बलमा 16 रन जोडेको उनी काठमाडौँका करण केसीको बलमा आउट भए। जनकपुरका अर्का ओपनर आसिफ शेख पनि करण केसीकै बलको शिकार बने। आसिफले 9 बलमा मात्रै 2 रन जोडे। जनकपुरका कप्तान अनिल शाह काठमाडौँका दिपेश कणेलको LBW धरापमा पारेर विकेट गुमाए। उनले 10 बलमा 1 चौकाको सहयोगमा 11 रन जोडे। हवस् त ब्यालेन्स न्युज आजलाई यति नै। भोलि फेरि विभिन्न समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। यदि तपाईँले पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला। साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला।